अहिलेको हाम्रो एउटा राजनीतिक परिवेशमा चाहिँ हामी युवा अनि एकदमै यो मोडर्नाइजेसन र संस्कृति कता कता छुटिरहे जस्तो हुन्छ नि, त्यो मान्छेहरू एक्कासी त्यो संस्कार संस्कृतिमा जाँदाखेरि नअटाउने होइन।
र घर ज्वाइँलाई पनि त हेपिदो रहेछ भन्ने कुरो यो सिनेमाले पनि कति समय कतिसम्म त यसले उजागर गर्छ।
धेरै ठाउँहरूमा मलाई छोयो त्यहाँभित्रको पात्रहरूले गर्दाखेरि, मैले किनभने पात्रको दृष्टिकोणले मात्रै हेरेको थिएँ होइन, अनि त्यो हिसाबमा चाहिँ त्यो कथालाई मिठो तरिकाले बुन्नु भएको रहेछ।
पीडित अब मन परेको केटी प्राप्त गर्नु छ, जे आइलाग्छ उसले भोग्नु पर्यो, सहनु पर्यो।
म तामाङ भएको हिसाबले मैले चाहिँ जो फिल्ममा इन्भल्भ हुँदै गर्दाखेरि त्यो जीवनलाई जसरी बुझेको थियो, समाजलाई जसरी बुझेको थियो, मैले चाहिँ त्योभन्दा फरक अर्को एउटा डिफ्रेन्ट खालको त्यो एउटा त्यो बुझाइ मैले चाहिँ गेन गर्न पाएँ।
स्वागत छ हजुरलाई।
Thank you, thank you so much.
कस्तो लाग्यो मुभी?
मुभी एकदमै राम्रो लाग्यो। सिनेमा होइन, साँच्चैकै राम्रो छ। सिनेमामा एकदमै ताजा स्टोरी छ र त्यसको प्रेजेन्टेसन पनि अहिलेसम्म एक नयाँ किसिमले प्रेजेन्टेसन भएको छ। यसको लागि अनिल बुढा मगरलाई म बधाई दिन चाहन्छु। यति राम्रो स्टोरीलाई यो किसिमले उहाँले प्रेजेन्टेसन गर्नुभएको छ। एकदमै रिदमिक तरिकाले घर ज्वाइँलाई चाहिँ बनाउनु भएको छ।
घर ज्वाइँ भन्ने बित्तिकै कस्तो थट आयो हजुरलाई चाहिँ?
अब घर ज्वाइँ भन्ने बित्तिकै पहिला हामी सुनिरहेको थियौँ घर ज्वाइँ बसेको, ए घर ज्वाइँ, घर ज्वाइँ त हो नि, हेपा पात्र भनेर समाजमा चित्रण गरिन्छ होइन। लगभग त्यस्तै त्यस्तै छ सिनेमामा पनि। र त्यो घर ज्वाइँले कतिसम्म सङ्घर्ष गर्दो रहेछ त आफ्नो प्रेम पाउनको लागि, प्रेम पाउनको लागि कतिसम्म सङ्घर्ष गर्दो रहेछ भन्ने देखाएको छ। र साथै यो सिनेमाको प्रमुख पक्ष, मलाई मन परेको पक्ष भनेको अनिल बुढा मगर जो डाइरेक्टर हुनुहुन्छ, उहाँले दुईवटा पाटोलाई सँगसँगै लिनुभएको छ, एउटा कल्चरल पाटो र एउटा लभ स्टोरी। त्योलाई यति मिठो तरिकाले उहाँले सिनेमालाई अगाडि बढाउनु भएको छ। कुनै ठाउँमा बिट मार्ने ठाउँ देखिनँ मैले सिनेमामा।
हजुरको विचारमा चाहिँ घर ज्वाइँ र बुहारीमा चाहिँ के फरक पाउनु?
बुहारी र घर ज्वाइँमा एउटै एउटै जस्तो लाग्यो अहिले सम्झिँदाखेरि चाहिँ होइन। अब त्यो परिस्थितिमा बुहारीहरू पनि त्यसरी नै बसिरहेको हुन्छ र घर ज्वाइँ पनि त्यसरी नै बसिरहेको हुन्छ। कुनै कुनै ठाउँमा अहिले पनि छ नि त हेपा प्रवृत्ति, बुहारीलाई पनि हेप्ने, एउटा बुहारीलाई हेप्ने त हामीले पहिल्यैदेखि देखिरहेको छौँ, सुनिरहेको छौँ, पढिरहेको छौँ होइन। र घर ज्वाइँलाई पनि त हेपिदो रहेछ भन्ने कुरो यो सिनेमाले पनि कति समय कतिसम्म त यसले उजागर गर्छ।
हजुरलाई चाहिँ घर ज्वाइँ बस्नु पर्यो भने चाहिँ कस्तो होला भन्ने कल्पना गर्दा?
मलाई घर ज्वाइँ बस्नु पर्यो भने सिनेमामा जसरी देखाएको छ त्यसरी म चाहिँ बस्न सक्दिनँ होला। त्यति लोयल भएर चाहिँ प्रेमको लागि त्यो अवस्था, त्यो सिचुएसन के हुन्छ अब आफ्नो ठाउँमा चाहिँ प्रेमको लागि त्यतिको त्याग तपस्या गर्न आवश्यक पनि छ।
तर त्यो धेरै भएको त छोडिदिएर गए पनि हुन्थ्यो भन्ने पनि
होइन, सिनेमाको लभ स्टोरी त्यही किसिमले बिल्डअप गरिएको थियो होइन, त्यही भएर पनि सकेसम्म गेन गरोस् न, अझै गेन गरोस् भन्ने चाहिँ लागिरहेको थियो मलाई चाहिँ पर्सनली हेर्दाखेरि।
यो लास्टको पार्ट चाहिँ मैले अलिकति सोध्न चाहेँ कि लास्टको पार्ट चाहिँ अझै कस्तो भइदिए गए हुन्थ्यो जस्तो लाग्यो?
होइन, सिनेमालाई अब न्यारेट गर्ने आफ्नो थट हुन्छ। डाइरेक्टरको एउटा थट, उहाँको थटमा सिनेमा बनेको हो डाइरेक्टरको। मलाई लास्ट पार्ट मन पर्यो किनभने उसले जुन त्याग तपस्या गरेको थियो आफ्नो प्रेम पाउनको लागि, त्यो चाहिँ पायो। र आफू अलग क्षेत्रको मान्छे अलग क्षेत्रमा गएर पनि होमिएर पनि उसले चाहिँ सपोर्ट पायो, र त्यो नै राम्रो पक्ष हो।
दया दाईको बारेमा मैले थोरै सोध्न चाहेँ है। अनि दया दाईलाई चाहिँ धेरै एउटै किसिमको मात्र फिल्म भयो भन्दै आउनुभएको छ नि दर्शकले, के भन्न चाहनुहुन्छ दया दाईलाई?
होइन, अब त्यो दया दाईले चाहेर पनि हुँदैन, मेकरहरूले दया दाईलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरामा हो। र यसमा त त्यो दया दाईको अभिनय सधैँ मन पर्थ्यो, यसमा झनै मन परेको छ। र दया दाईले रियलमै कपाल काट्नु भएको छ। यो स्टोरीमा केही न केही दम छ भनेर एउटा आर्टिस्टले यति व्यस्तताका बावजुद पनि कुनै सिनेमाका लागि उहाँले त अहिले 8-10 ब्याक टु ब्याक सिनेमा गरिरहनु भएको छ नि त, त्यसमा पनि रियल रूपमा कपाल काट्नु भनेको त दया दाईले त केही न केही सोचेर नै काट्नु भएको होला। स्टोरीमा आफैमा पनि दम छ, त्यो देखिन्छ पनि। Thank you, thank you so much, thank you.
यहाँहरू सम्पूर्णलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्कार।
धेरै धेरै बधाई पनि छ। घर ज्वाइँ एकदमै राम्रो मुभी रहेको छ र दर्शकहरूले चाहिँ घर ज्वाइँ किन हेर्नुपर्छ?
घर ज्वाइँ चाहिँ
हुन्छ।
हजुर हजुर हजुर, धेरै पछि भयो अनि धेरै पछि भेट भएर खुसी पनि लाग्यो।
धेरै पछि भयो नि त।
अनि डिरेक्टली अब तपाईँको प्रश्नमा जाँदाखेरि चाहिँ अब घर ज्वाइँ हजुरले पनि हेर्नुभयो होला होइन। अनि यो हाम्रो चाहिँ 77 जिल्ला मध्ये पश्चिम रुकुम जिल्लाको होइन, पूर्वी रुकुममा चाहिँ खिचिएको त्यहाँको एउटा सामाजिक मगर समुदायको पनि एउटा मिठो कथा हो होइन। त्यसपछि यसमा चाहिँ अझ घर ज्वाइँ भन्ने जुन टाइटल छ होइन, घर ज्वाइँ भन्ने बित्तिकै जस्तो कि अब हामीले चाहिँ छोरी मान्छेले विवाह गरेर जाँदाखेरि उसले भोग्ने दुःखहरू होइन, उसले भोग्ने उतार चढावहरू अथवा ब्युटिफुल कुराहरू पनि हुन्छ। तर यो घर ज्वाइँ हेर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ छोरी मान्छेको खुट्टामा बसेर चाहिँ छोरा मान्छेले विशेष गरी त्यो कुरा चाहिँ अझै रियलाइज गर्छ होला होइन। अनि छोरी मान्छेलाई पाउन चाहिँ त्यति साह्रो गाह्रो छैन, त्यति साह्रो सजिलो छैन भन्ने कुरा चाहिँ यसले दर्शाउँछ र यसले एउटा राम्रो मिठो म्यासेज दिन खोजेको छ होइन। त्यस अर्थमा पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। र सँगसँगै मगर समुदायको संस्कार संस्कृति हरेक कुराहरू चाहिँ त्यहाँनिर एउटा ब्युटिफुल ढङ्गले चाहिँ प्रेजेन्ट गरिएको छ होइन। त्यो कुराहरू बुझ्नको लागि पनि होइन, मगर समुदायको कथालाई बुझ्नको लागि, नजिकबाट बुझ्नको लागि पनि हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। हजुर
ओके, हजुरलाई पनि मैले यही नै प्रश्न गर्न चाहेँ, किनभने प्रसङ्ग आज घर ज्वाइँकै रहेको छ। एकदमै राम्रो मुभी होइन, समाजभित्र लुकेको तितो यथार्थ, अझै भनौँ मगर समुदायको कल्चरलाई चाहिँ एकदमै राम्रोसँग प्रेजेन्ट गरिएको छ। पक्कै पनि दर्शकहरूले हेर्नै पर्छ, अघि दिजूले पनि भनिसक्नु भएको छ। तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ घर ज्वाइँ दर्शकहरूले किन हेर्ने?
किनभने त्यो नेपाली चलचित्र हो, नेपाली चलचित्र भएपछि हेर्नु परिहाल्यो। अनि अर्को कुरा चाहिँ अब अनुले भनिरहे जस्तो हामीमा चाहिँ कति विविधताहरू छ नेपालमा होइन, धेरै जात जाति छ, त्यसमध्ये पनि यो मगर समुदायमा होइन, अनि त्यो पनि एउटा रुकुम जिल्लाको एउटा कथा छ। अनि घर ज्वाइँ भन्ने शब्द धेरैजनाले सुन्नुभएको छ, हाम्रो धेरै संस्कृतिहरूमा पनि सुनिन्छ, घर ज्वाइँ बस्यो, घर ज्वाइँ बस्यो भन्ने कुराहरू छ होइन। अनि हाम्रो एउटा सुन्दर पक्ष चाहिँ के जस्तो लाग्छ भने नेपालको चाहिँ हाम्रो संस्कार संस्कृतिहरूको कति राम्रा र नराम्रा पक्षहरू पनि छन्, त्यो चिजहरू पनि आएको छन् त्यसमा चाहिँ। अनि हामी चाहिँ सब समवेदनाको कुराहरू होइन, हामी अब एउटा कुराहरू छ भने त्यस्तो संस्कार संस्कृति बुझ्नलाई पनि होइन, हामीले चाहिँ हामी नेपाली भइसकेपछि नेपालमा भएका जात जाति विभिन्न जात जातिहरूको त्यो एउटा संस्कार संस्कृति बुझ्नुपर्छ होला सायद। त्यो चिज त्यो संस्कारले चाहिँ होइन के चिजलाई त्यो सँगसँगै पनि अर्को एउटा मिठो लागेको कुरा चाहिँ के भने त्यहाँ तपाईँहरूले हेर्न पाउनुहुन्छ होइन, त्यहाँ एकजना चाहिँ अब अहिलेको हाम्रो एउटा राजनीतिक परिवेशमा चाहिँ हामी युवा अनि एकदमै यो मोडर्नाइजेसन र संस्कृति कता कता छुटिरहे जस्तो हुन्छ नि, त्यो मान्छेहरू एक्कासी त्यो संस्कार संस्कृतिमा जाँदाखेरि नअटाउने होइन, त्यो कुराहरू नपच्ने अथवा धेरै कुराहरू छ त्यसको सबै संयोजन छ। अनि हामीले बुझ्न सक्छौँ कि एउटा संस्कार संस्कृति एउटा मगर संस्कृतिमा चाहिँ कस्तो हुँदो रहेछ त, धेरै कुराहरू छ यसमा हेर्न पाउने। र फिल्म भनेको जहिले पनि मनोरञ्जन मात्रै होइन, एउटा दस्तावेज हो। यो चाहिँ एउटा दस्तावेजको रूपमा रहन्छ। कसैले मगर संस्कृति हेरौँ न त भन्दाखेरि ठ्याक्कै यो फिल्म घर जाई हेर्नुहोस् न भन्न सजिलो हुन्छ नि। सो त्यसको लागि पनि म चाहिँ भन्छु एकदमै राम्रो ब्युटिफुल चलचित्र छ, सबैजना कलाकारहरूले एकदम राम्रो काम गर्नुभएको छ। अनि अनिल त अलवेज राम्रो काम गर्छ, उसको डकुमेन्ट्रीहरू पनि हेरेको छु, एकदमै राम्रो छ। त्यही भएको हुनाले पनि एकदमै राम्रो सुन्दर मुभी छ, त्यो भएको हुनाले नि तपाईँहरूले चाहिँ हेर्नै पर्छ भन्छु म चाहिँ।
अनि हजुरलाई पनि यही नै प्रश्न गर्छु, घर ज्वाइँ दर्शकहरूले किन हेर्ने तपाईँको पोइन्ट अफ भ्यू?
अनुजीले भने जस्तै र हाम्रो प्रसादीले भने जस्तै हो समग्रमा। किन भन्दाखेरि हाम्रो स्वभाव चाहिँ कस्तो हुँदो रहेछ भने हामीले देखिरहेको समाज, हामीले भोगिरहेको जीवनभन्दा परको सोसाइटी र परको जीवन बुझ्नको लागि चाहिँ घर ज्वाइँ हेर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि भौगोलिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले कति धेरै विविधता छ, कति धेरै फरक कुराहरू छ नि त। त्यो हिसाबले मलाई चाहिँ म तामाङ भएको हिसाबले मैले चाहिँ जो फिल्ममा इन्भल्भ हुँदै गर्दाखेरि त्यो जीवनलाई जसरी बुझेको थियो, समाजलाई जसरी बुझेको थियो, मैले चाहिँ त्योभन्दा फरक अर्को एउटा डिफ्रेन्ट खालको त्यो एउटा त्यो बुझाइ मैले चाहिँ गेन गर्न पाएँ। त्यो हिसाबले दर्शकहरूले पनि त्यही भन्छु, त्यसको लागि भए पनि घर ज्वाइँ एकचोटि हेरिदिनु होला भन्छु।
कतिको भिज्नुभयो मुभीमा तपाईँ?
हजुर, म भिजेँ नै। पहिलो सुरुमा स्क्रिप्ट पढ्दाखेरि नै मन परेको थियो होइन। त्यसपछि चाहिँ फुल जुन एडिट भएर पहिलोचोटि मात्रै हेरेँ अनि धेरै ठाउँहरूमा मलाई छोयो त्यहाँभित्रको पात्रहरूले गर्दाखेरि, मैले किनभने पात्रको दृष्टिकोणले मात्रै हेरेको थिएँ होइन। अनि त्यो हिसाबमा चाहिँ त्यो कथालाई मिठो तरिकाले बुन्नु भएको रहेछ होइन। हाम्रो निर्देशकज्यू अनिल सर, उहाँले चाहिँ कस्तो मजाले आफ्नै समाजलाई मजाले पढेर राम्रोसँग अध्ययन गरेर त्यसलाई चाहिँ कागजमा उतारेर अनि त्यो पर्दामा चाहिँ एउटा जीवन भर्ने काम गर्नुभएको छ होइन। अनि त्यो जीवन आफ्नो दृश्य अगाडि देखिरहँदाखेरि चाहिँ म त्यो जीवनमा चाहिँ भिजेँ भनौँ न। हजुर।
कतिको दुःख पनि लाग्यो मुभी हेर्दै गर्दाखेरि, अनि त्यसपछि आफ्नै एक्टिङ हेर्दै गर्दाखेरि कतिको कस्तो डिफ्रेन्ट पाउनुभयो अथवा कस्तो फिल भयो तपाईँलाई?
हजुर, त्यहाँ चाहिँ मैले अघि पनि हजुरलाई भनेँ होइन, एउटा पात्रको दृष्टिकोणले जस्तो कि त्यहाँ आफू मैले निभाएको पात्र भनेको सम्झना हो होइन। अनि सम्झनालाई चाहिँ मैले त्यही पात्रमा, सम्झनाको पात्रमा मात्रै हेरेको थिएँ होइन। अनि उसको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ उसले त समाजलाई प्रतिनिधित्व गरेको छ नि त होइन। समाज जसरी चलेको छ त्यो ढङ्गले नै उसले आफूलाई चाहिँ त्यसरी नै चलाइराखेको छ। अनि र समयअनुसार ऊ परिवर्तन पनि हुन खोजिराखेको छ र त्यो परिवर्तन, सकारात्मक परिवर्तन उसमा पनि बिस्तारै आइराखेको छ होइन। त्यो चिजहरू देख्दाखेरि चाहिँ मलाई पनि सम्झना जस्तै बन्न मन लाग्यो भनौँ न। सम्झना जस्तै एकदमै पोजिटिभ सोच भएको, अवस्थालाई स्वीकार्न सक्ने त्यो युवती भनौँ न, मलाई पनि त्यस्तो बन्न मन लाग्यो। त्यो सम्झनाले चाहिँ धेरै कुराहरू सिकायो मलाई। हजुर
धेरै कुरा भोग्नु पनि भएको छ सम्झनाले।
हजुर हजुर हजुर
भलिबल पहिल्यैदेखि खेल्न आउँथ्यो? किनकि हामीले त्यहाँ एकदमै देख्न सक्छौँ, अब दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ मुभी, त्यो भएको भएर थोरै मैले खोलिहालेँ।
हजुर हजुर हजुर।
तपाईँले भलिबल खेल्नु भएको छ, कस्तो राम्रो पनि देखेको छ। तपाईँलाई नर्मल्ली पहिल्यैदेखि खेल्न आउँथ्यो कि मुभीकै लागि भनेर प्रिपेयर हुनुभयो?
भलिबल चाहिँ हाम्रो स्कुलको समयमा चाहिँ स्पोर्ट्स विक हुने गर्थ्यो होइन। त्यो समयमा चाहिँ हामीले खेल्न चाहिँ खेल्थ्यौँ, तर त्यस्तो एक्सपर्ट चाहिँ होइन। अनि यो विशेष गरी मुभीकै लागि चाहिँ हामीले प्र्याक्टिस चाहिँ गरेको थियौँ। म ठ्याक्कै यो मुभी स्टार्ट हुनुभन्दा अगाडि केही समय चाहिँ सर्लाहीमा थिएँ होइन। सर्लाहीमा त्यहाँको विद्यार्थीहरूले खेलेको देखाएको थिएँ, मैले विद्यार्थीहरूलाई चाहिँ सिकाउनु अनि सँगसँगै मसँगै काम गरेको अरू साथीहरूलाई पनि सिकाउनु भनेको थिएँ होइन। अनि उहाँहरूसँग चाहिँ हजुर प्र्याक्टिस चाहिँ गरेको थिएँ मैले। हजुर हजुर
ओके, म्युजिक भिडियो हुँदै आज मुभीमा तपाईँको इन्ट्री भएको छ, सपना जस्तो लाग्दैन? यो छोटो समयमा एकदमै धेरै प्रगति छ नि हजुरको।
हजुर हजुर। पशुपति दिदी यतै हुनुहुन्छ है। थिएटर फर्स्ट टाइम गर्दाखेरि उहाँले नै हामीलाई वर्कसप गराउनु भएको थियो अनि उहाँबाट धेरै कुराहरू सिकेको छु। कति धेरै गेम्सहरूको थ्रुबाट एक्टिङको टेक्निकहरू है उहाँहरूले सिकाउनु भएको थियो। अनि I'm very grateful कि उहाँसँग नजिकै बसेर कुरा गर्न पाइरहेको छु, सँगसँगै आफ्नो मुभी पनि उहाँलाई देखाउन पाउँदाखेरि एकदमै खुसी लाग्यो होइन पशुपति दिदी।
अलवेज होइन, अनु मलाई लाग्यो ऊ चाहिँ यसको एकदमै सिन्सियर काममा होइन, सुरुदेखि नै हामी कुरा गर्दाखेरि सो त्यो सपना भन्ने कुरा चाहिँ जसले सिन्सियरिटीको हिसाबले काम गर्छ उसले नै प्राप्त गर्छ।
हजुर
सो उसले त्यो एउटा बाटोमा छ, देखिरहेको छ उसको जर्नी होइन, ग्रो हुँदै गइरहेछ अनि एकदमै राम्रो काम गर्ने मान्छे हो।
हजुर हजुर
छोटो समयमा प्रगति हो नि।
हो नि, हो नि, हो नि। एउटा ठुलो बिग स्क्रिनमा आउनु भनेको होइन ठुलो हो कुरा।
हजुर
नाटक सँगसँगै म्युजिक भिडियोहरू हुँदै उसले राम्रो काम गरेको हुनाले पक्कै पनि त्यो एउटा यात्रा त तय भएको होला जस्तो लाग्छ त्यो हुनाले।
हजुर हजुर हजुर
हस्, thank you.
हस्, धन्यवाद।
Thank you.
हस् हस्।
नमस्कार अनि धेरै धेरै स्वागत।
नमस्कार नमस्कार। हजुर,
आजबाट घर ज्वाइँ हामीले हेऱ्यौँ, अब दर्शकहरूले हेर्न बाँकी नै रहेको छ। आखिर दर्शकहरूले चाहिँ किन हेर्ने घर ज्वाइँ?
घर चाहिँ यस्तो हो, सिङ्गो नेपालको भौगोलिक हिसाबले पृथक पृथक संस्कार संस्कृतिहरू छन् र हामी नेपालमा चाहिँ नि बहुजाति बहुभाषी भाषाका पनि भाषिका होइन, यस्ताहरू भएको हुँदाखेरि यो एउटा पूर्व रुकुमको स्थानीय मगर जातिको चाहिँ एउटा चलिआएको संस्कार संस्कृति र त्यहाँका चाहिँ प्राय अरू अरू जातिले पनि भोगेर आएको चाहिँ त्यो एउटा स्थानीय भोगाइहरू जान्नका लागि अब त्यो हामीले देखेकै थिएनौँ। हामी चाहिँ अब एउटा कलाकारको रूपमा गएर पनि त्यहाँ त्यो स्थानमा पुग्दाखेरि एकदमै रमाइलो, हाम्रो आहा वा हाम्रो नेपाल यस्तो पनि रहेछ भन्ने चाहिँ एउटा ठाउँ त्यहाँ भेटियो। त्यहाँ चाहिँ त्यसै पुगिँदैन कि चाहिँ घुम्नकै लागि सुनेर त्यहाँ घुम्न र हेर्नका लागि पुगिन्छ होला कि चाहिँ कारणवश कामवश चाहिँ पुगिन्छ होला, तर हामी त्यहाँ पुग्दाखेरि असाध्यै रमाइलो ठाउँ र त्यहाँका मान्छेहरू असाध्यै शील स्वभाव भएका, हार्दिकता उहाँहरूको कस्तो राम्रो मिठो होइन र सहयोगी भावना भएका त्यस्तो त्यस्तो।
तपाईँलाई हामी आमाको भूमिकामा देख्न पाउँछौँ, एकदमै राम्रो अभिनय गर्नुभएको छ, तपाईँ त जीवन्त अभिनय गर्ने कलाकार हुनुहुन्छ। एज अ अडियन्स आफ्नै मुभी हेर्दाखेरि चाहिँ कस्तो फिल भयो आजको घर ज्वाइँ हेर्दै गर्दा? छोराले गरेको मेहनत होइन, त्यसपछि श्रीमान गुमाउनु परेको पीडाहरू, ती सबै त्यो क्यारेक्टरमा एकैछिन घुसिँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ आज फेरि नर्मली भएर हेर्दै गर्दा मुभी?
अब आफू अडियन्स बनेर हेर्दाखेरि चाहिँ हामी कथामा डुबेर हेर्ने गर्छौँ होइन, त्यो कथाभित्र डुबेर त्यो आफूलाई पनि आफू जस्तो नदेखेर एउटा दुखी आमा, पीडित आमा र छोरा पनि चाहिँ एउटा पीडित, अब मन परेको केटी प्राप्त गर्नु छ, जे आइलाग्छ उसले भोग्नु पर्यो, सहनु पर्यो र गर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो हेरिरहँदाखेरि चाहिँ एउटा आमा छोराको अथवा बुवाको अथवा त्यो समाजको अथवा दुई परिवारको बाध्यता देख्दाखेरि र छोराले असाध्यै नै पढे लेखेको छोराले त्यो किसिमको चाहिँ नि दुःख पीडा भोग्नु पर्दाखेरि आमाको आँखा रसायो र म रोएँ पनि।
अहिलेसम्म पनि हाम्रो समाजमा यस्तै खालको चलन छ त, जहाँ जति बेला चाहिँ हामीले यो घर ज्वाइँमा हेरिरहेका छौँ यस्तै खालको हामी देख्न पाउँछौँ?
पाइन्छ रहेछ, किनभने हाम्रो भौगोलिक हिसाबले विभिन्न चाहिँ ठाउँ छ नि त होइन, विभिन्न पृथक पृथक ठाउँ छ, मैले भनिहालेँ। त्यसो भएको हुनाले ठाउँ ठाउँमा रहेछ पनि, हामीले त्यहाँ बुझ्दाखेरि अझै पनि जीवित छ। हजुर, हुन्छ, हस्।
के हस् त, धेरै धेरै धन्यवाद।